पश्चात हामी निर्वाचित भएर आएपछि हामीभित्रका आन्तरिक बाह्य धेरै क्रमहरू निरन्तर चलिरहे। त्यो क्रममा हामीले चाहिँ महाधिवेशन, हामीले गर्न खोजिरहेको महाधिवेशन चाहिँ अहिले पार्टी नेतृत्वले महाधिवेशन चाहिँ गुमर्याङमा पार्न जुन कोसिस गरिरहनु भएको छ, हाम्रो विधान 2 महिनादेखि नेपाल विद्यार्थी सङ्घको विधानविहीन अवस्थामा हामी हिँड्नु परिरहेको अवस्था छ। यिनै विषयलाई केन्द्रित रहेर आज हामीले पत्रकार सम्मेलन गर्न गरिरहेका छौँ। यो प्रेस विज्ञप्ति पढेर वाचन गरिदिएर सबै साथीहरूलाई हाम्रो विज्ञप्ति जानकारी गराउन म नेपाल विद्यार्थी सङ्घका उपाध्यक्ष आदरणीय दिल्लीराम सुवेदीज्यूलाई अनुरोध गर्छु।
धन्यवाद श्रद्धेय महामन्त्रीज्यू, नेपाल विद्यार्थी सङ्घका केन्द्रीय उपाध्यक्ष रामप्रसाद अधिकारी दाई, सहमहामन्त्री माधव ढकालज्यू, केन्द्रीय समितिका साथीहरू, अन्य पदाधिकारी साथीहरू र हाम्रो छोटो यो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका श्रद्धेय प्रिय आदरणीय पत्रकार साथीहरू, नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सचिव युवराज पाण्डे, अगुवा नेता साथीहरू, मैले सबैलाई देखिरहेको छु। महामन्त्रीज्यूले विषय प्रवेश गरिसक्नु भएको छ। यो नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन कार्तिक 16, 17 र 18 गतेका निमित्त जुन पूर्व निर्धारित मिति थियो, त्यो मितिमा रोकिसकेपछिको परिदृश्यमा अब सङ्गठन कसरी अगाडि बढ्छ भन्ने कुरा जताततै एउटा भ्याकुम रहिरहेको परिस्थितिमा सङ्गठनको वर्तमान परिस्थितिको विश्लेषण नेविसङ्घका पूर्व सहमहामन्त्री बलदेव तिमिल्सिनालाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यो तुलसा पन्तजी पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ, अरू थुप्रै नेता साथीहरू देखिरहेको छु, माइन्ड नगर्नु होला। यो परिस्थितिमा वर्तमानको विश्लेषण र आगामी बाटो के हुन्छ, आम नेपाल विद्यार्थी सङ्घका विद्यार्थी साथीहरूले, देश विदेशमा रहेका साथीहरूले जो जमिनलाई विश्वास गर्नुहुन्छ त्यो साथीहरूको भावनालाई मुखरित गर्नको निमित्त हामीले यो पत्रकार सम्मेलन आयोजना गरेका हौँ। यो सम्मेलनमा हामीले वितरण गर्न लागेको प्रेस विज्ञप्ति यहाँका बिचमा वाचन गरेर सुनाउने अनुमति चाहन्छु। प्रेस विज्ञप्ति। नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन पूर्व घोषित समयमा सम्पन्न हुन नसक्नु हामी सम्पूर्ण महाधिवेशन पक्षधर साथीहरूका निमित्त अत्यन्त दुःखको विषय हो। सङ्गठनभित्रका आन्तरिक असहमतिका विषयलाई लामो समयसम्मको छलफल पश्चात महाधिवेशन सम्पन्न गर्ने शर्तमा सहमति जुटाउँदै गत भदौ 23, 24 र 25 गते नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा बैठक बसी नेविसङ्घको विधान सर्वसम्मतिले पारित गर्दै कार्तिक 16, 17 र 18 सम्म 12औं महाधिवेशन गर्ने तालिका पार्टीद्वारा गठित सहजीकरण संयन्त्रलाई हामीले बुझाएका थियौँ। देश नयाँ संरचनामा प्रवेश गरिसकेपछि सोही अनुसारको विधान बनाई त्यस अन्तर्गत महाधिवेशन सम्पन्न गर्नुपर्ने अभिभारा हामीमा थियो। अर्कोतिर संविधानको मर्म अनुसार समावेशी चरित्रको सङ्गठन निर्माणको लागि मार्ग प्रशस्त गर्नुपर्ने हाम्रो कार्यभार थियो। सङ्घको कार्य समितिबाट सर्वसम्मत रूपमा विधान पारित गरी अनुमोदनका लागि पार्टी समक्ष पुर्याउँदा हामीले अप्रत्याशित र लोकतान्त्रिक मूल्य मान्यता नसुहाउँदो निर्णय सुन्नु पर्यो। एकातर्फ विधान संशोधनका लागि नेपाल विद्यार्थी सङ्घको विधान अधिवेशनको आयोजना गर्नबाट पार्टी नेतृत्वबाटै रोक्ने काम भयो भने अर्कोतर्फ आफ्नो भातृ संस्थाद्वारा सर्वसम्मत रूपमा पारित विधान पार्टीको केन्द्रीय समितिमा पेश नै नगरी विधानका अन्तर्वस्तु नै नकेलाई बहुमतको दम्भका साथ पार्टीका शीर्ष नेताहरूको असहमति हुँदाहुँदै 32 वर्ष उमेर हदको प्रावधान आफैले पेश गरी सो मात्र निर्णय गर्नुले नेविसङ्घको महाधिवेशन हुन नदिने र महाधिवेशन भाँड्ने प्रपञ्च हुन लागेको हामीले ठहर गरेका छौँ। यस परिस्थितिमा हाम्रा सामु केही यक्ष प्रश्नहरू तेर्सिएका छन्। सिङ्गो मुलुक र इतर राजनीतिक शक्तिलाई लोकतान्त्रिकरण गर्ने ऐतिहासिक जिम्मेवारी पुरा गरेको मातृ पार्टी नेपाली काङ्ग्रेसले आफ्नै भातृ संस्थाले आफ्ना लागि बनाएको विधानमा किन विश्वास गर्न सक्दैन? वा मातृ पार्टी र भातृ संस्था बीचको सम्बन्ध नेतृत्वको लड वा नियोजित मनसायबाट मात्रै किन निर्देशित भइरहेको छ? निश्चय नै मातृ पार्टीको जिम्मेवारी अभिभावकत्व ग्रहण गरी मार्गनिर्देश गर्ने, द्वन्द्वहरूलाई न्यूनीकरण गर्ने हुनुपर्नेमा किन अवरोधकको भूमिका निर्वाह भइरहेको छ?
देशमा बहुमतको दम्भको सरकारका गतिविधि हेर्दा आम जनताको पक्षमा उभिने र सरकारको सर्वसत्तावादी अधिनायकवाद विरुद्ध लड्ने सबल सङ्गठन आजको आवश्यकता हो। तर जुन चरित्रका विरुद्ध लड्नुपर्ने सैद्धान्तिक र व्यावहारिक आदर्श भएको संस्था हो, उसैबाट मनोमानी र एकलौटी व्यवहार प्रदर्शन हुनु आन्तरिक लोकतन्त्रको निमित्त नै सङ्कटमा परेको उदाहरण हो भन्ने हाम्रो ठम्माइ छ। आफैले विधि र विधानको बाटो हिँड्न छाडेपछि अरूले विधि विधान उल्लङ्घन गर्दा हामीले कुन नैतिकताले सरकारलाई प्रश्न गर्ने, हामी सामु यो अक्षय प्रश्न उभिएको छ। यी र यस्ता प्रश्नहरूको जवाब खोज्नका निमित्त पार्टी नेतृत्वलाई नेविसङ्घका हामी सिपाहीहरूले मर्यादित ढङ्गबाट प्रश्न गर्ने र विरोध गर्ने हिम्मत राख्दछौँ। यो हामीलाई हाम्रा अग्रजले सिकाएको पाठ हो र लोकतन्त्रको सुन्दर पक्ष पनि। आफ्नो सीमित स्वार्थ पुरा गर्न गोजीबाट टपक्क टिपेर टिके प्रथा मार्फत दासहरू जन्माउँदै नेविसङ्घको नेतृत्व चयन गर्ने कुचेष्टा नगर्न यही पत्रकार सम्मेलन मार्फत हामी पार्टी नेतृत्वलाई आग्रह गर्दछौँ। हामी आम विद्यार्थीहरू प्रष्ट छन्, टिके प्रथाले आम विद्यार्थीहरू र सङ्गठनको भलो गर्न सक्दैन। कम्युनिस्ट सरकारले मुलुकमा कुशासन, कानुनविहीनता र जनविरोधी गतिविधिहरू बढाइरहँदा त्यसको विरुद्ध खबरदारी गर्ने जुझारु सङ्गठनलाई आन्तरिक झमेलामा अल्मलाएर आफ्नो गुटगत स्वार्थ सिद्धि गर्ने प्रवृत्ति नेविसङ्घको मूल नेतृत्व र पार्टीमा समेत प्रखर रूपमा अगाडि आएकाले यो प्रवृत्तिका विरुद्ध सङ्घर्ष गरी आन्तरिक लोकतन्त्र संस्थागत गर्दै महाधिवेशनबाट मात्र नेतृत्व र नीति चयन हुने कुरा सुनिश्चित नभएसम्म जस्तोसुकै सङ्घर्षमा होमिन तयार रहेको बेहोरा हामी अवगत गराउन चाहन्छौँ। तसर्थ हामी महाधिवेशनबाट आएको नेतृत्व सबै महाधिवेशन विरोधी सबै षड्यन्त्रहरू चिर्दै नेविसङ्घको विधान अन्तर्गत तत्काल नेविसङ्घको 12औं महाधिवेशन सम्पन्न गर्ने वातावरण निर्माणका लागि नेपाली काङ्ग्रेस पार्टी नेतृत्वसँग जोरदार माग गर्दछौँ र यो आम विद्यार्थीहरूको आवाजलाई कुल्चिएर अगाडि बढे त्यसबाट उत्पन्न हुने परिणामको जिम्मेवार स्वयं पार्टी नेतृत्व हुने कुरा समेत अवगत गराउन चाहन्छौँ। जय नेपाल। कुन्दनराज काफ्ले, महामन्त्री, नेपाल विद्यार्थी।
हामीले यो पत्र हात हातमा पनि उपलब्ध गराइसकेका छौँ। नपाउनु हुने साथीहरूलाई एकछिनमा उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्दै यो बिचमा पत्रमा रहेको सम्पूर्ण हाम्रो विषयवस्तुमा माथि आदरणीय पत्रकार साथीहरू र अग्रजहरूले केही प्रश्न जो हाम्रो पत्रकार यो सम्मेलनमा आदरणीय महामन्त्री, दुवै उपाध्यक्षसहित पदाधिकारी, श्रद्धेय नेताहरू हुनुहुन्छ, यो बिचमा केही त्यस्तो जिज्ञासाहरू भए राखिदिनको निमित्त हामीले फ्लोर ओपन गर्दछौँ।
महामन्त्रीज्यूलाई म सोधिहालौँ है, विज्ञप्ति पढ्ने क्रममा उपाध्यक्षज्यूले भन्नुभयो हाम्रो आग्रहलाई पार्टी नेतृत्वले स्वीकार नगरे जस्तोसुकै परिस्थिति आउन सक्ने र त्यसको चाहिँ जिम्मा पार्टीले लिने भन्नु उल्लेख गरिएको छ। त्यो भने के हो?
त्यो भनेको हामी महाधिवेशनको सुनिश्चितताका लागि आन्तरिक लोकतन्त्रलाई संस्थागत विकास गर्दै गर्नका लागि हामी आन्तरिक आन्दोलनको तयारीमा पनि छौँ भनेको हो। हामीले बारम्बार नेपाल विद्यार्थी सङ्घको नेतृत्वले पनि हामीलाई विधान विपरीत विजय गच्छेदारको कमिटीको नाउँमा विधान मिचिएर कमिटीमा ल्याइयो। 22 मनोनित पनि मनलाग्दी ढङ्गले एकलौटी ढङ्गले गरियो। हामीलाई बारम्बार धक्का दिने काम गरिरहेको छ विधान कुल्चिने, तर हामी ती सबै कुरा के का लागि सहेका हौँ भने विधिवत महाधिवेशनका लागि। यदि महाधिवेशन सुनिश्चित हुन्न भने हामी आन्दोलनका विभिन्न चरण हुन्छन्। आन्दोलन अहिले निर्धारित हुँदैन, आन्दोलनको आकार पार्टीको कार्यशैलीमा निर्धारण गर्दछ।
यता दुई गते तपाईँको कार्यकाल सिद्धिन्छ, थपियो पनि, अनि अब पार्टीले कसैलाई टिका लगाएर लुक गरेका अध्यक्ष बनाएर तपाईँले के गर्नुहुन्छ? अनि 32 वर्ष उमेर हो, त्यो पहिलो निर्णय भयो, अहिले किन विरोध गर्नु?
यसमा म थप अलिकति अगाडि 2 वर्ष अगाडि निर्णय भएको भनेर पार्टीले कुरा गरिरहेको छ।
त्यही त, अहिले किन?
जस्तो
तपाईँहरूको महाधिवेशनको बेला मात्रै किन चिन्ता जागेको छ?
तपाईँलाई म भन्छु, नेपाल विद्यार्थी सङ्घ भनेको नेपाल विद्यार्थी सङ्घले चलाउनु पर्छ। अहिले महाधिवेशनको नाउँमा धेरै बाहिर सुनिन्छ नेपाल विद्यार्थी सङ्घमा फलानु इन भयो, फलानु आउट भयो। म कुन्दन राज काफ्ले लगायत साथीहरू नेपाल विद्यार्थी सङ्घको नाउँमा 1000 चोटि इन हुन, 1000 चोटि आउट हुन हामी तयार छौँ। तर नेपाल विद्यार्थी सङ्घ संस्थागत चलिनु पर्यो। नेपाल विद्यार्थी सङ्घ एउटा समितिले नै विधान बनाउने, समितिले नेतृत्वमा ल्याउने, त्यही समितिले सबै कुरा गर्ने भए नेपाल विद्यार्थी सङ्घको औचित्य के हो? नेपाल विद्यार्थी सङ्घले गर्ने काम के हो? नेपाल विद्यार्थी सङ्घको दायित्व के हो? नेपाल विद्यार्थी सङ्घको आवश्यकता किन? प्रश्न चिन्ह त्यहाँनिर हो। नेपाल विद्यार्थी सङ्घको स्वायत्तताको लागि नेपाल विद्यार्थी सङ्घको हाम्रो विगतको इतिहास, हाम्रो पहिचान, हाम्रो अग्रजहरूको योगदानलाई कदर गर्दै नेपाल विद्यार्थी सङ्घको विगतको परम्परालाई निरन्तरता राख्नुपर्छ। नेपाल विद्यार्थी सङ्घले विधान आफैले बनाउने हो। नेपाल विद्यार्थी सङ्घले तपाईँले पढ्ने क्रममा पनि दिल्लीजीले अहिले पढ्ने क्रममा नि भन्नुभयो, हामीले विधान बनाउनलाई विधान अधिवेशन बारम्बार भन्यौँ, तर हाम्रो तत्कालीन निर्देशक समितिको संयोजक प्रकाश शरण महतले उहाँले विधान सम्मेलन गर्न हामीलाई निषेध, हाम्रो पहिलो बैठकको नै निर्णय नै विधान सम्मेलन थियो। कसैलाई नियोजित रूपले, प्रायोजित रूपले, जस्तो यति इन्च यति हाइटको गौँ गोरो, निधार फुटेको होइन, दाँत अलिकति नराम्रो होइन, वर्ष लगभग 37-38 को यो पशुपति क्याम्पसको पूर्व सभापति भइसकेको मान्छे नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुने भनेको कुन्दन राज काफ्ले अध्यक्ष हुने हो। त्यस्तै गरी प्रायोजित रूपमा कसैलाई बनाउनको लागि हाम्रो सङ्गठन निर्माण गरिनुहुन्न। यसलाई चाहिँ स्वायत्त संस्थाको रूपमा नेपाल विद्यार्थी सङ्घलाई विकास गरिनुपर्छ भन्नका लागि हामीले यो अभियान गरेका हौँ।
तपाईँ अध्यक्ष।